यति बेला राजेश पायल राई सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन्। विशेष सांगीतिक प्रस्तुति दिनका लागि आज फ्लाइ दुबई मार्फत दुबई जान लागेका राजेशलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै घर फर्काइदिएपछि उनी सामाजिक सञ्जालमा ट्रोल बन्न पुगेका हुन्। गायक राई आए दिन यसरी ट्रोल बनिरहेका हुन्छन्। आफ्नै हरकतका कारण उनी यसरी सामाजिक सञ्जाल र मिडियामा छाउने गर्छन्। कहिले रक्सी खाएर आधा रातमा होहल्ला गर्दै हिँडेर अरूलाई दुःख दिन्छन् र प्रहरीले समातेर लानुपर्छ। कहिले आफ्नो पारिवारिक सम्बन्धका कारण चर्चामा आउने गर्छन्। यति बेला भने उनी अत्याधिक मदिरा सेवन गरेर दुबई जान लाग्दा विमानका कर्मचारीसँग झगडा गरेपछि उनलाई विमानस्थल सुरक्षार्थ खटिएका प्रहरीले दुबईको सट्टा ट्याक्सीमा चढाएर घर पठाइदिएपछि सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेका छन्। हुन पनि एउटा सार्वजनिक व्यक्ति, मान प्रतिष्ठा र इज्जत कमाएको व्यक्तिले यति नीच हरकत गरेपछि ट्रोल बन्नु सामान्य नै हो। रक्सीकै कारण उनी बारम्बार ट्रोल बनिरहेका हुन्छन्। एक सांगीतिक प्रस्तुतिका लागि दुबई हिँडेका गायक राई अत्याधिक मदिरा पिएर बोर्डिङ पास लिएर विमानभित्र प्रवेश गरेका थिए। फ्लाइ दुबईको सिटमा गएर बसेका राईले एयरलाइन्सकै कर्मचारीसँग झगडा गर्न थालेपछि एयरलाइन्सका कर्मचारीले उनलाई विमानस्थल सुरक्षार्थ खटिएका प्रहरीको जिम्मा लगाएका थिए। मदिरामा लट्ठ भएका गायक राईले विमानस्थलभित्रै होहल्ला गर्ने र एयरलाइन्सका कर्मचारीसँग लफडा गर्न थालेपछि उनलाई विमानबाट उतारिएको थियो। विमानले उनलाई छाडेर अन्य यात्रु लिएर उडान भरेको छ। गायक राईलाई भने प्रहरीले सम्झाइ बुझाइ ट्याक्सीमा चढाएर घर पठाइदिएको बुझिएको छ। गायक राईको यस्तो हरकतले उनलाई माया गर्ने फ्यान फलोवर्सहरूको मन दुखेको छ। उनको गीत संगीतबाट प्रभावित भएर उनलाई पछ्याउनेहरू उनको यस्तो हरकतबाट निराश बन्नु परेको छ।